जाजरकोट जेन–जी समूहको आयोजनामा जाजरकोट समृद्ध अन्तर संवाद सम्पन्न भएको छ। युवाको जोश, समृद्ध जाजरकोट भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, युवा तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। भेरी नगरपालिका 8 गैरी खोलीमा आयोजित कार्यक्रममा जाजरकोटको समग्र विकास, युवाको भूमिका, राजनीतिक सचेतना र समसामयिक विषयमा खुला अन्तर्संवाद गरिएको थियो। कार्यक्रममा नेपाली कंग्रेसका बेकराज सिंह, नेकपा एमालेका विश्वविक्रम शाह, नेपाल कम्युनिस्ट पार्टीका इमाश्वर देवकोटा विराग, राष्ट्रिय स्वतन्त्र पार्टीका महेश सिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक खनाल तथा नेकपा माओवादी केन्द्रका विराजन शाहीले आफ्ना धारणा राखेका थिए। यसैगरी कर्णाली प्रदेश जेन–जी संयोजक सुप्रिया शाही सहकर्ताको रूपमा सहभागी भई युवाको नेतृत्व, सहभागिता र जाजरकोटको भविष्य निर्माणमा युवाको भूमिकाबारे धारणा राख्नु भएको थियो।
नमस्ते, मेरो नाम राजेश्वरी आरसी, जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 9। राङ्सीको रोडले ठेकेदार बनाउँछ कि ठेकेदारले रोड बनाउँछ? मन्त्रीज्यू, के त्यो बाटोको विकल्प के छ कुशीवासी जान्न चाहन्छ। धन्यवाद।
हामीले कुशेको यो राजमार्ग नै बनाउँदैछौँ, रारा राजमार्ग। अब यो भेरी कोरिडोरमै बनाउँदा कहिलेकाहीँ अप्ठ्याराहरू त्यस्ता बिच बिचमा समस्या आइलाग्दा रहेछन्। भेरी पुलको समस्या आएको थियो, हामीले समाधान गऱ्यौँ होइन। कुनै बेला कालापोरको समस्या आएको थियो, त्यसले एकछिन चाहिँ हामीले समय लियो। राङ्सीको एउटा मोडमा कहीँनिर समस्या आएको छ, त्यसलाई हामी समाधान जरुर गर्छौँ।
नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ खडक बहादुर बुढाज्यूलाई हाम्रो प्रश्न रहेको छ, तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी जाजरकोटका तमाम विषयहरू छन्, यहाँहरूले उठाउनुभएका पूर्वाधारका समस्या, यहाँ जनजीविकाका समस्याहरू र विशेष गरी राष्ट्रिय राजनीतिमा अहिले जे किसिमको अन्यलता उत्पन्न भएको छ, देशले एउटा विषम परिस्थिति खेपिराख्नु परेको छ र एउटा प्रतिनिधि सभा भनेको एउटा नीति विधान विधायिका हो। यसले नीति निर्माण विकासी कार्यक्रमहरूभन्दा पनि खास गरी नीति निर्माण चाहिँ तय गर्ने भएको हुनाले यसमा देशमा भएका विभिन्न खाले नेपालको संविधान संशोधनका कुराहरू छन्, यहाँ भएका ऐन कानुनका जो हाम्रा राज्यका अङ्गहरू जसलाई हामी संवैधानिक निकायहरू छन्, जसले मुलुकका अग्रगमनको बाटोमा केही चाहिँ अवरोधहरू कामै गर्न ठप्प बनाउने जुन किसिमको परिपाटी छ, यसलाई ती नीति मार्फत सुधारका लागि र समग्र जाजरकोटलाई सम्बोधन समृद्ध जाजरकोट, सुशासन र विकासयुक्त जाजरकोट बनाउनका लागि र खास गरी सबै पुस्ताहरूलाई, हाम्रा सिनियर हजुरबाको पुस्ता, बुवा पुस्ता, हाम्रो पुस्ता र अझ पछिल्लो जेन–जी र अल्फा पुस्तालाई सम्बोधन गर्न लागि उहाँहरूको सामूहिक भावना त्यो नेपालको चाहिँ संसदमा जाजरकोटका भावनालाई मुखरित गर्नका लागि खास गरी मेरो उम्मेदवारी हो। धन्यवाद।
जाजरकोट जनताले आत्मनिर्भर कसरी बन्ने? अब कोही पढेको होला, कोही नपढेको होला, सबैले थाई जागिरी खान्छ भन्ने छैन, तर जाजरकोट जनता अल टोटल मिलाएर बच्चादेखि बुढासम्मले आत्मनिर्भर कसरी बन्ने?
धन्यवाद भीम खड्का भाइलाई प्रश्नको लागि। अब यो जाजरकोट जिल्लामा रोजगारीको सिर्जनाको कुरा उठाउनु भएको छ। यो स्वाभाविक रूपमा तपाईँ हामी सबैको समस्याको बिचमा रहेको छ। यो कुरालाई मलाई लाग्छ हामी राजनीतिक दलहरू मात्र नभएर जाजरकोट जिल्लाका सबै नागरिकहरू यसमा हामी एक ठाउँमा आएर जिल्लालाई समृद्ध सँगसँगै जाजरकोट जिल्लामा रोजगारी सिर्जना गर्नको लागि यहाँको पर्यटन व्यवसायहरू, यहाँका जडीबुटीहरू, यहाँभित्र रहेका थुप्रै सम्भावनाभित्र रहेका जाजरकोट जिल्लाका जो पर्यटन स्थलहरू छन्, यो कुरालाई हामीले बाहिर ल्याएर रोजगारी सिर्जना गर्न सक्यौँ भनेपछि हामी सबै जाजरकोट जिल्लाका युवाहरूको, सबै नागरिकहरूको चाहिँ रोजगारी सिर्जनाको लागि अगाडि लाग्नेछु भन्ने कुरा चाहिँ मैले राखेँ। यसमा नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामी अगाडि लाग्नेछौँ, यसमा हामी सबै एकजुट हुनेछौँ भन्ने कुरा चाहिँ मैले राखेँ। धन्यवाद।
मसँग केही डेटा छ, म त्यो डेटा बोल्दाखेरि अलिकति समय लागिहाल्छ फेरि है। तर मैले छोटैमा भन्न चाहेँ, जाजरकोटको एउटा प्रमुख समस्या रोजगारको समस्या पनि जाजरकोटको प्रमुख समस्या हो। सबैभन्दा पहिला रोजगार जाजरकोटलाई अब विकास गर्ने एउटा ट्र्याकमा ल्याउनका लागि जे जति बिग्रिसक्यो अब जाजरकोटमा ट्र्याक आउन ल्याउनका लागि सर्वप्रथम त जाजरकोटलाई चिन्न सक्ने मान्छे चाहिन्छ। जाजरकोटलाई चिनेको, जाजरकोटलाई वस्तुपरक स्थितिमा त्यसको विश्लेषण गर्न यथार्थ रूपमा जे छ त्यो कुरालाई चाहिँ जाजरकोटमा के कुराको चाहिँ आवश्यकता छ त्यो कुरालाई अब यो मैले अघि भने नि, सारमा चाहिँ एउटा विकासको कुरा एउटा भइ नै हाल्छ, तर वस्तुगत यथार्थ रूपमा विश्लेषण गरेर जाजरकोटको सम्भाव्यता के हो? हामीसँग रहेका सम्भाव्यता भनेको जाजरकोटमा यो जुनी चाँदीको कुसेको स्टोनहरू जाजरकोटको निकै नै राम्रो सम्भावना बोकेको एउटा हामीसँग भएको त्यो निकै राम्रो हामीसँग खानी छ, तर त्यसको उत्खनन गर्न पाइएको अवस्था छैन है। कसरी हुन्छ जाजरकोटमा हामी चाहिँ त्यो स्टोनहरूलाई उत्खनन गरेर अगाडि त्यसको राम्रो मार्केट लिएर मार्केट प्लेसमा लिन सक्यो भने जाजरकोटको एउटा राम्रो आम्दानीको स्रोत त्यो हुन सक्छ।
जाजरकोट जिल्लामा रकम कम भएको होइन, रकम प्रशस्तै आउँछ है। सङ्घ संस्थाको आउँछ, प्रदेशको आउँछ, सङ्घको आउँछ, देश विदेशबाट आउँछ। कति संस्थाहरू छन् यहाँ, पाँच तारे छ, पहाडी छ। प्रत्येक वडा टोलमा यति चाहिँ बजेट गएको छ, यति बजेट जान्छ। त्यो बजेटलाई सही सदुपयोग गर्ने हो भने प्रत्येक व्यक्ति रोजगारी पाउन सक्छ, प्रत्येक व्यक्तिले। तर त्यो बजेट के भइरहेछ भन्दाखेरि कुनै पनि पार्टीको नेतालाई हेर्नुहोस्, त्यसको न जागिर छ, न व्यापार छ, न कुनै आय स्रोत, त्यो कसरी पालिएको छ त? बजेट जति कार्यकर्तालाई, जो किसान छ त्यसलाई बजेट छैन, जो बाख्रा पाल्छ त्यसलाई बजेट छैन, अनुदान रकम छैन। अनुदान पैसा जति आफ्ना कार्यकर्तालाई, झोले कार्यकर्तालाई दिनुहुन्छ उहाँहरूले। जो किसान छ उसलाई पैसा छैन, जो कुखुरा पालन गर्छ उसलाई पैसा छैन, जो उत्पादनमा छ त्यसलाई पैसा छैन। मुख्य कुरो बजेटलाई सही सदुपयोग गर्ने, कसले के काम गरेको छ त्यसलाई बजेट उपलब्ध गराइदियो भने त्यसले चाहिँ उत्पादन सिर्जना गर्न सक्छ। र मैले भन्न खोजेको के हो भने बजेटभरि आफ्नो कार्यकर्ता र आफ्नो नेताहरूलाई आफूले पोषण गर्नु भएन। बजेट सम्बन्धित विषय क्षेत्रमा छुट्याएर कुन किसानले के गरेको छ उसलाई पुग्यो भने यो जाजरकोटको बजेटले 5 वर्षभित्रमा रोजगारीका सिर्जनाहरू निर्माण गर्न सकिन्छ। यो दोष नेताहरूकै हो, जनताको होइन। उनीहरू त के थाहा बिचराहरूलाई बजेट कुन ठाउँ लगाउनु। अर्को कुरा कृषि योग्य छैन भन्ने कुरा भयो। अब हाम्रो यहाँ स्याउ खेती, फलफुल खेतीहरू, आलु खेतीहरू, तपाईँको माछा पालनहरू, बाख्रा पालनहरू प्रशस्तै छ के, प्रशस्तै छ। अनुदान आउँछ 25 लाख, बाँकी 20 लाखभरि आफ्ना कार्यकर्ताहरूलाई 5 लाख रुपियाँ सम्बन्धित ठाउँमा, त्यो पनि काम गर्दैन।
सक्नु पर्यो, सक्नु पर्यो, सक्नु पर्यो। छ, सबै छ।
यो बजेट जति खोलामा गएको छ। मेरो अनुरोध के हो भने बजेट सम्बन्धित किसानलाई सम्बन्धित क्षेत्रमा जाओस्, उत्पादन हुन्छ, उत्पादन वृद्धि भयो भने स्वरोजगार आफै निम्तिन्छ। धन्यवाद।
धन्यवाद। म अब मेरो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उहाँले राखेको प्रश्नको उत्तर दिँदैछु र यो थोरै लामो पनि हुनसक्छ, अलिकति बोल्ने मौका दिनुहोला है। तपाईँले बोल्ने मौका दिनुभयो भने स्पष्ट हुँदैन के। हामी व्यक्ति महत्त्वाकांक्षी हो, व्यक्ति महत्त्वाकांक्षी भावनाले गर्दाखेरि छिमेकीले के गर्यो र मैले के गर्न सकिनँ भन्नेतिर हेर्छौँ। होइन भनेपछि छिमेकीले आइफोन चलाउँदै गर्दा हामीले सामसुङ के अरे S25 ultra किन्नै पर्छ भन्ने बाध्यता थिएन हो। हामीसँग महँगा मोबाइल गोजामा राख्ने, हामी बेरोजगार छौँ, हाम्रो रोजगारी भएन भनेर भन्ने चाहिँ यो चाहिँ मलाई के लाग्छ भने चाहिँ त्यति सान्दर्भिक लाग्दैन। अर्को कुरा, स्थानीय उत्पादनलाई हामीले राष्ट्रियकरण गर्नुपर्ने हो नि त। यदि जाजरकोटमा रोजगारको सिर्जना गर्ने हो भने मैले अघि भने चारवटा जोन छ, एउटा मौरी जोन छ, एउटा सुन्तोला जोन छ, एउटा टिमुर जोन छ र एउटा ओखर जोन छ। ओखर जोन बनाउँदै गर्दा ओखरको बुटा रोप्न थालिएको हो त ओखरले उत्पादन दिने 10 वर्षपछि होला नि, 5 वर्षपछि होला नि, अनि त रोजगारीको सिर्जना भयो नि। ओखर जोन भने आज ओखरको बुटा लगाउनुहुन्छ, त्यसको सुरु संरक्षण छैन। संरक्षण नभएपछि तपाईँ के हुन्छ, आत्तिनुहुन्छ तुरुन्तै, के अरे पैसा आउँदैन, तुरुन्तै पैसा आएन भने तपाईँ हामी आत्तिएर रोजगारीको सिर्जना भएन, म चाहिँ इन्डिया जान्छु। त्यसको उत्पादन हुने समय पनि त छ नि। ए एकछिन, मैले उत्पादन हुँदासम्म के खाएर बाँच्ने भन्ने कुराको के अरे जुगो त आफूले पनि गर्नुपर्छ नि।